पनि अगाडि बढाउनु भएको छ। मलाई चाहिँ व्यक्तिगत रूपमा धेरै खुसी लागेको छ। यो हाम्रो सिङ्गो पत्रकारिता जगतको लागि खुसीको कुरा हो। विषय टपिक्स पनि राम्रो छ। आजको पत्रकारिता र अबको पत्रकारिता कस्तो युनिक छ। आज हामीले के भोगिरहेका छौँ, पत्रकारितामा के समस्या छ, पत्रकारितामाथि कस्ता प्रश्नहरू उठिरहेका छन् र अब के गर्ने, अबको पत्रकारिता के हुनुपर्छ भन्ने विषय छ। अहिले सञ्चालकज्यूले र स्वागत मन्तव्यको क्रममा पनि केही कुराहरू उठेका छन्। हामीले कस्ता चुनौतीहरू सामना गरिरहेका छौँ नेपालको पत्रकारितालाई। नेपालको पत्रकार समुदाय, मिडिया समुदाय त छँदैछ, सँगसँगै नेपाली समाज हैन, हाम्रा अडियन्सहरूले कसरी लिएका छन् नेपालको पत्रकारितालाई भन्ने विषय अहिले अहम सवालको रूपमा रहेको छ। तपाईँ हामीलाई थाहा छ, हामीले अहिलेको पत्रकारितामा सबै पुरै एकदमै नकारात्मक आँखाले हेऱ्यौँ भने त्यो पनि अन्याय हुन्छ। होइन, एकदमै राम्रो गरिरहेका छौँ, एकदमै ठिक छ, यही बाटोमा जानुपर्छ भन्ने हो भने त्यो पनि ठिक हुँदैन, सही सत्य हुँदैन। त्यस कारणले हामीले अहिले एकदमै पत्रकार महासङ्घ, प्रेस काउन्सिल जस्तो निकाय र पत्रकारिताका अध्ययन अध्यापन गराउने कलेजहरू र पत्रकारिता, सक्रिय पत्रकारिता गरिरहनुभएका साथीहरूले एउटा समीक्षा गर्नुपर्ने विषय आएको छ। अहिले हामी एक किसिमले भन्ने हो भने पत्रकारितामाथि नै चाहिँ प्रश्नै प्रश्नको घेरामा छौँ हामी। राम्रो काम गर्दा गर्दै पनि कतिपय सन्दर्भमा हो, सबै राम्रो हुँदैन, कतिपय चाहिँ राम्रो गर्दा गर्दै पनि हामी चुकिरहेका हुन्छौँ। अब नियतैले नराम्रो गर्ने प्रवृत्ति पनि बढिरहेको हुनाले त्यसमा चाहिँ पत्रकार महासङ्घ यस्तो विभाग, तपाईँ हामी प्रेस काउन्सिल जस्तो निकाय अलि बढी गम्भीर, त्यो पाटोमा चाहिँ गम्भीर हुनुपर्छ। तर म के भन्न गइरहेको छैन भने नेपालको पत्रकारिताले अहिले पुरै आफ्नो चाहिँ जुन पत्रकारिताको लाइन छ, पत्रकारिताको मूल्य मान्यता त्यो छोडेको छ, त्यो ट्र्याकभन्दा बाहिर गएछ भनेर भन्न गइरहेको छैन। नेपालको पत्रकारिताले आफ्नो धर्म निर्वाह गरिरहेकै छ, तर त्यो धर्म निर्वाह गर्दा गर्दै पनि केही प्रवृत्तिहरू छिरेको छ। त्यो हामीभित्र एउटा पनि छ, कन्टेन्टको हिसाबले पनि छ, र पत्रकारिताभन्दा बाहिर जुन हामीले पत्रकार महासङ्घले अहिलेको जुन चाहिँ पत्रकारिता मिडिया रिलेटेड ऐन कानुनले सम्बोधन गर्न नसकेका चाहिँ खास गरी भन्यो भने नयाँ मिडियाका विभिन्न प्लेटफर्महरू छन्, तिनका कारणले गर्दाखेरि पनि आम मान्छेहरूलाई भ्रम परेको छ र एउटा प्रश्न चाहिँ उठेको छ, तपाईँ हामीले स्वीकार्नुपर्छ यो। अब साँच्चै पत्रकार चाहिँ को हो? साँच्चैकै पत्रकारिता भनेको कस्तो हो? साँच्चैकै सञ्चार माध्यम चाहिँ के हुन्, कुन हुन् भन्ने प्रश्न चाहिँ उठेको छ। त्यो जवाब हामीले दिनुपर्छ, कम्तीमा हामी प्रश्न हुनुपर्छ। त्यसरी हेर्दाखेरि म प्रेस काउन्सिलको चाहिँ अध्यक्षको रूपमा प्रेस काउन्सिलको एङ्गलबाट हेर्दाखेरि चाहिँ हामीले भन्दै आएका छौँ, जुन सञ्चार माध्यमबाट, जुन माध्यमबाट पत्रकारिताको सीमा, पत्रकारिताको मूल्य मान्यता, समाचारको बेसिक कुराहरू र ऐन कानुन अनुसार दर्ता गर्नुपर्ने, विधिवत रूपमा स्थापना हुनुपर्ने काम भएको छैन भने हामी त्यो पत्रकारिताको परिभाषाभित्र त्यस्ता माध्यमहरूलाई राख्दैनौँ। माध्यम र सञ्चार माध्यममा फरक छ। हामीले माध्यम र सञ्चार माध्यमहरूको फरक छुट्याउनै पर्छ, बुझाउनै पर्छ। जनतामा त्यो प्रष्ट बुझाइ हुन सकेन, बुझाउन सकेन भने यो प्रश्न रहिरहन्छ। आजको यहाँ एकदमै महत्त्वपूर्ण वक्ताहरू हुनुहुन्छ, महत्त्वपूर्ण उपस्थित छ, तपाईँ पत्रकारिताको विद्यार्थीहरूको बाहुल्य देखिरहेछु। तपाईँ हामी पहिला प्रश्न हुनुपर्छ। हामी।